कमरेड प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, छोरी गजबको पाउनु भएको छ। मेरो आमालाई सोधे, दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्नु कि जस्तो लाग्छ, के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो, त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भन्थे। म कुनै पार्टीको मान्छे होइन, तपाईँले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यताउति दायाँ बायाँ होइन है। यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Sir, this shows that I'm very popular. सबैलाई नमस्ते। मेरो नमस्कार फर्काउनु पनि भएको छ र सबैलाई मेरो तर्फबाट यहाँ पनि नमस्कार। हाम्रो जीविका उपार्जन गर्नको निमित्त तपाईँहरूकै कुरा गरेर हामीले जीविका उपार्जन गरिरहेका छौँ। हाम्रो जीविका उपार्जन गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। मेरो नाम सन्दीप छेत्री हो, मेरो ससुराली यही हो। खासमा म अर्कै एउटा कामले आएको थिएँ र जब मलाई थाहा भयो कि दिदीको आज कार्यक्रम छ भनेर थाहा पाइसकेपछि मलाई पनि आउँ आउँ लाग्यो। अनि चेतन दाईलाई कोअर्डिनेट गरेको, चेतन दाईले आइहाल्नु भनेर भन्नुभयो। मलाई 2 मिनट भनेको छ, म 1 मिनट 59 सेकेन्डमा कुरा सकाएर जान्छु, किन भन्दाखेरि मभन्दा धेरै भ्यालुएबल मानिसहरू यहाँ आउनुहुन्छ। मैले देखेको चितवन र अहिले देखेको चितवनमा केही परिवर्तन अवश्य पनि महसुस गरेको छु। म रेणु दिदीलाई आज रेणु दाहाल नभनिकन मात्र रेणु दिदी भन्छु, किन भन्दाखेरि दाहाल भनिदिँदाखेरि कता कता बुवासँगको सम्बन्ध गाँसेर आउँछ। तर म कमरेड प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, छोरी गजबको पाउनु भएको छ। मेरो बुवाले मलाई एसएलसी दिने बेलामा सेन्टरसम्म साइकलमा चढाएर लैजानुहुन्थ्यो। मेरो जाँच सकिसकेपछि फेरि फर्केर आउँदाखेरि मलाई कुरेर बस्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो जाँच कस्तो दिस् भनेर। अनि म मेरा जाँचका सबै कुराहरू उहाँलाई भन्थेँ। भनिसकेपछि उहाँ ढुक्क भएर हामी बाउ छोरा सँगै सँगै निस्किन्थ्यौँ। त्यो बेलामा मेरो बुवालाई मेरो कार्यक्षमताप्रति कता कता डाउट लाग्थ्यो होला, तर म जसरी पढ्दै गएँ, हुर्किँदै गएँ, मास्टर्स गर्न थालेँ, त्यस बेला मेरो बुवाले मलाई सोध्नु भएन तेरो जाँच कस्तो गयो भनेर। अब म त्यही भन्न चाहन्छु प्रचण्डज्यूलाई कि अब तपाईँ यस पार्टीको अध्यक्षको हैसियतले अलिकति चिन्तित हुनुहुन्छ भने त्यो स्वाभाविक हो, तर पिताको हैसियतले बडा गर्वान्वित हुनुहोस् र ढुक्क हुनुहोस्, तपाईँले गजबको छोरी पाउनु भएको छ। म आजसम्म कुनै पनि राजनैतिक दलको साधारण सदस्यता पनि नलिएको मान्छे है। मलाई काङ्ग्रेस, कम्युनिस्ट, एमाले मलाई साँच्चीकै भन्ने हो भने त्यसको प्रोटोकल पनि थाहा छैन, त्यही भएर मैले सबैलाई नमस्कार गरेँ। कसैलाई कसरी सम्बोधन गर्छन् त्यो पनि थाहा छैन। मैले मेरो आमालाई एकचोटि सोधेँ, मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले, मेरो आमालाई सोधेँ दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्नु कि जस्तो लाग्छ, के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो, त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भन्थे। मलाई ढुक्क भयो। त्यसपछि म आएँ, तपाईँलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदीबहिनीले भाइटिका लगाइदिएको सम्झना आउँछ। मेरा दिदीबहिनीले जब मलाई भाइटिका लगाइदिए, पानीका घेरालाई मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको सङ्कट नआओस् भनेर। मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर। मेरो निधारमा सप्तरङ्ग टीका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर। अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर। म दिदीलाई यही भन्न चाहन्छु, मैले तपाईँलाई दिदी भनिराख्दाखेरि चितवनका प्रत्येक मानिसले तपाईँलाई भाइका अपेक्षा गरेका छन्। यो चितवन आफैमा तपाईँको एउटा भाइ हो, एउटा दाइ हो। अब यसलाई तपाईँको एउटा यस्तो घेरा कोर्नुहोस् कि चितवनका हरेक मानिसले हरेक तरिकाबाट आफूलाई सुरक्षित महसुस गरोस्। सांस्कृतिक रूपले, भौतिक रूपले, व्यावहारिक रूपले, सबै तरिकाले तपाईँले उहाँहरूलाई सुरक्षित अनुभूत गराउनुहोस्।
उहाँहरूको दुःख कष्ट मेरा दिदीबहिनीले जसरी ओखरमा राखेर फुटाएका थिए त्यसरी ब्राङमा फुटाउनुहोस्, सप्तरिङ्ग टीका उहाँहरूको निधारमा लगाइदिनुहोस्, ताकि चितवनका हरेक मानिसले हरेक किसिमको सुख भोग गर्न पाओस्, हरेक किसिमको आनन्द भोग गर्न पाओस्। र यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्। चितवनले प्रत्येक पटक भन्न पाओस्, दिदी पाएँ, यस्तो पाएँ, तपाईलाई मेरो इष्ट, मेरो कुल, मेरो पितृको आशिष लागोस्। तपाईले गर्न खोजेका सबै कामको निमित्त म शुभकामना दिन चाहन्छु। तर यो भन्दा भन्दै फेरि भन्छु, म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन। तपाईले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई। तर फेरि सचेत गर्न चाहन्छु, यदि केही गलत गर्नुभयो भने मेरै कुल, मेरै इष्ट, मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी। त्यसकारण होसियार हुनुहोला। बहुत विश्वास गरेको छु, विश्वास कायम गरिदिनु होला। जय होस् सबैको, जय चितवन, जय चितवन।
यो बीचमा भरतपुर महानगरपालिकामा अहिले थुप्रै विकासका योजनाहरू हामी अगाडि बढाएका छौँ। महानगरपालिका देशको एउटा केन्द्र भागमा रहेको महानगरपालिका भरतपुरलाई विकास र पूर्वाधारको क्षेत्रमा एउटा स्मार्ट सिटीको झल्को आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच र उद्देश्यका साथ अगाडि बढ्यौँ। हामी सुरुमै राष्ट्रिय र स्थानीय स्तरका विभिन्न विषय विज्ञहरूलाई राखेर हामीले छलफलहरू गऱ्यौँ। सरकारहरू सबैको सल्लाह र सुझावका आधारमा सिङ्गो भरतपुर महानगरपालिकाको एउटा खाका हामीले बनायौँ। भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना हामीले बनायौँ। सहरी विकास मन्त्रालयको सहयोगमा भरतपुर महानगरपालिकाको सक्रियतामा तत्परतामा हामीले महानगरपालिकाको गुरु योजना बनायौँ। त्यही गुरु योजना अनुसार आज महानगरपालिका बन्नका लागि जे जे पूर्वाधारहरू, त्यसका मापदण्डहरू आवश्यक हुन्छन्, ती आवश्यक पूर्वाधारहरूका योजनाहरू हामी तयार गरेर अगाडि बढेका छौँ। झन्डै यो बीचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक पिच गरिसकेका छौँ। आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ पुल्चोक सडक, बाइपास सडक, हुलाकी सडक, भरतपुर चनौली मेघौली गोलाघाट सडक, भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ। महानगरपालिकामा हामीले खानेपानीको सिङ्गो महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाटसम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खानेपानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौँ। यो 5 वर्षको अवधिमा झन्डै 3.75 अर्बका खानेपानी आयोजनाहरू, ठुला ठुला खानेपानी आयोजनाहरू अगाडि बढाएका छौँ। भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक र गर्व गर्न लायक सहरको रूपमा विकास गर्नका लागि महानगरपालिकामा आधुनिक र एउटा अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ। भरतपुरको नारायणी र राप्ती नदी किनारको समग्र गुरु योजना, यसको तटबन्धनको दीर्घकालीन समाधानका लागि हामीले गुरु योजना निर्माण तयार गरी अहिले झन्डै झन्डै 4 अर्ब 72 करोडको बजेटको सुनिश्चितता गरेर नारायणीको तटबन्धन दिगो भरपर्दो दीर्घकालीन हिसाबले नारायणीको तटबन्धनको योजना अगाडि बढाएका छौँ। नारायणी तटबन्धन सामान्य नदीको नियन्त्रण मात्र होइन कि हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी समग्र गुरु योजनामा त्यहाँ हामीले नारायणीको तटबन्धन सँगसँगै हामीले ग्रिन बेल्टको रूपमा एउटा ग्रिनरी, त्यसलाई एउटा हरियाली प्रवर्धन गर्ने एउटा पर्यटकीय गन्तव्य, हामीले नदी उकास गरेर बाँकी रहेका सार्वजनिक जग्गाहरूमा ठाउँ ठाउँमा पार्कहरू बनाउने योजनाका साथ महानगरपालिकाले अहिले नारायणी तटबन्धनको दीर्घकालीन योजना अगाडि बढाएको छ। थुप्रै योजनाहरू महानगरपालिकामा सडक पूर्वाधारको क्षेत्रमा समग्र क्षेत्रमा हामी अगाडि बढिराखेका छौँ। यसर्थ भरतपुर एउटा स्मार्ट सिटी, भरतपुर एउटा लाइटिङ सिटी, उज्यालो सहरको योजनामा पनि हामी अगाडि बढेका छौँ। भरतपुर महानगरपालिकामा यति बेला सडक बत्तीहरू झन्डै 80 किलोमिटर सडकमा हामीले स्मार्ट सडक बत्ती जडानका कामहरू अगाडि बढाएका छौँ। सडकका मुख्य बजारमा र सडकका मुख्य चोकहरूमा हामीले ठूला ठूला सडक बत्तीहरू अहिले हामी देख्न सक्छौँ। यही बस पार्क चोक हामीले देखिराखेका छौँ। बस पार्क चोकको यो गोन्द्राङ यो हाइवेको बिचमा अहिले हामी देख्न सक्छौँ ठुलो एउटा सडक बत्ती हाई मास्ट भनेर जडान भएका छन्। महानगरपालिकाका चोकहरू दर्जनौँ चोकहरूमा यस्ता सडक बत्तीहरू, 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्तीका जडानका कामहरू हामीले शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हामीले कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ। हामीले दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर 3 रुपियाँ अनुदानका कार्यक्रमहरू, कृषिमा आधुनिकीकरणका योजनाहरू, यान्त्रिकीकरण व्यवसायीकरण गर्ने योजनालाई महानगरपालिकाले आत्मसात गरेर हामीले त्यस्ता थुप्रै अनुदानका कार्यक्रमहरू, हामीले मेसिनरीहरू किसानहरूलाई अनुदानका, हामीले धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, हामीले ढुवानीका साधनहरू, ट्र्याक्टरहरू लगायत हामीले थुप्रै एउटा कृषकहरू, आम युवा कृषकहरूलाई विदेश पलायन हुनबाट रोक्नका लागि विदेशको सिप स्वदेशमा लगानी भन्ने एउटा नीति र योजना कार्यक्रम अनुसार हामी अगाडि बढेका छौँ र हामीले ब्याज अनुदान, युवा कृषकहरूलाई ब्याज अनुदानको कार्यक्रम मार्फतबाट आम युवाहरूलाई देशभित्रै बसेर हामीले धेरै चिजहरू गर्न सक्छौँ भन्ने कुराको पनि सुनिश्चितता भरतपुर महानगरपालिकाबाट हामीले अगाडि बढेका छौँ। यसै गरी हामीले शिक्षाको क्षेत्रमा भरतपुरमा यो 5 वर्षको समग्र हामीले मूल्याङ्कन गर्दाखेरि भरतपुरका सामुदायिक विद्यालयहरूमा हामीले झन्डै 7000 विद्यार्थीहरू सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढाउन हामी सफल भएका छौँ। शिक्षाको क्षेत्रमा समग्र बजेटको 15% बजेट हामीले शिक्षाको क्षेत्रमा लगानी गरेका छौँ। विद्यालयका भौतिक पूर्वाधारहरू, विद्यालयका शैक्षिक गुणस्तरहरू, विद्यालयमा भर्ना सङ्ख्यादेखि लिएर विद्यालय बसका कार्यक्रमहरू, विपन्न गरिब विद्यार्थीहरूलाई साइकलहरू, छात्राहरूलाई साइकल वितरण कार्यक्रमहरू, गरिब विद्यार्थीहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू, हामीले यो सँगसँगै विपन्न विद्यार्थीहरू, अति गरिब लोपोन्मुख सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई विद्यालय पहुँचमा, शिक्षाको पहुँचमा निरन्तरताका लागि हामीले छात्रवृत्ति कार्यक्रम जो सङ्घीय सरकारले वार्षिक 400 दिन्छ, तर हामी भरतपुर महानगरपालिकाबाट ती अल्पसङ्ख्यक समुदायका छोराछोरीहरूलाई, बालबच्चाहरूलाई शिक्षामा निरन्तरताका लागि हामीले रु 3000 छात्रवृत्ति कार्यक्रम झन्डै 692 जनालाई छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ। हामीले उच्च शिक्षा गरिब ज्यादार विद्यार्थीहरू, विपन्न परिवारका बालबच्चाहरूलाई उच्च शिक्षामा एउटा पठन पाठन गर्न सहज होस् भनेर हामीले उच्च शिक्षामा वार्षिक 10,000ले हामीले 90 जना विद्यार्थीहरूलाई यही आर्थिक वर्षमा हामीले छात्रवृत्ति कार्यक्रम गर्दाखेरि एउटा विद्यार्थीलाई हामीले 40,000 दिने गरी यसरी यस्ता खालका छात्रवृत्ति कार्यक्रमहरू शिक्षाको क्षेत्रमा एउटा गुणात्मक फड्को हामीले मारेका छौँ। पर्यटन भरतपुर महानगरपालिका एउटा पर्यटकीय गन्तव्य, अहिले पनि एउटा तेस्रो पर्यटकीय गन्तव्य महानगरपालिकाको नारायणी नदी किनारलाई एउटा सी बिच मोडलबाट विकास गर्न खोजिएको छ। विदेशी अन्तर्राष्ट्रिय एउटा मापदण्डको एउटा पर्यटकीय गन्तव्यको रूपमा नारायणी नदी किनारलाई हामीले विदेशी लगानी, स्वदेशी लगानीकर्ताहरू, निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर एउटा अन्तर्राष्ट्रिय मापदण्डको पार्क, हामीले इको पार्क, वाटर पार्क, हामीले विदेशका हामी उदाहरण दिने गर्छौँ, हामीले सिङ्गापुरको, हामीले दुबईको उदाहरण दिन्छौँ, तर हाम्रै आँखा अगाडि हाम्रै भरतपुर महानगरपालिकामा पानी बगेर गएको छ। राष्ट्रिय एउटा विश्व सम्पदा सूचीमा सूचीकृत रहेको राष्ट्रिय निकुञ्ज छ, दर्जनौँ सामुदायिक वनहरू छन्, जल जङ्गल जमिन प्रशस्त मात्रामा रहेको यो ठाउँ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो ठाउँ हामीले धेरै गर्न सक्छौँ। एउटा कृत्रिम ढङ्गले त विदेशमा कस्ता कस्ता राम्रा राम्रा पूर्वाधारहरू एउटा पर्यटकीय अन्तर्राष्ट्रिय मापदण्डका पर्यटकीय गन्तव्यहरू बन्न सक्छन् भने हाम्रो देश नेपाल भरतपुर महानगरपालिकामा यतिकै प्राकृतिक एउटा सौन्दर्यताले भरिपूर्ण प्रचुर सम्भावना छ। अब भोलिको दिनमा भरतपुर महानगरपालिकामा पूर्वाधारको क्षेत्रमा हामीले धेरै राम्रो उपलब्धि हामीले हासिल गऱ्यौँ। त्यसकारण मैले भन्दैछु हामीले कास्टिङ देखाइसकेका छौँ भरतपुरको, अब फिल्म देखाउन मात्रै बाँकी छ। यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर अब भोलिको दिनमा भरतपुर महानगरपालिकाको यात्रा भनेको हामी साझा गठबन्धनको हिजो पनि साझा गठबन्धनको साझा एउटा उम्मेदवार र मेयरको हैसियतबाट आज त झन् 5 दलीय गठबन्धनको एउटा संयुक्त एउटा उम्मेदवारको हैसियतबाट म यहाँ चाहिँ बोलिराखेको छु कि भोलिको दिनमा साझा ढङ्गले 5 दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौँ यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यहीँ हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना सिर्जना गर्ने, यही रोजगारीको ग्यारेन्टी गर्ने, हामीले रोजगार ब्याङ्क स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौँ। आर्थिक विकासको केन्द्रको रूपमा भरतपुरलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। विभिन्न स्वदेशी र विदेशी निजी क्षेत्रहरूलाई पनि लगानी मैत्री वातावरण बनाउन जरुरी छ भन्ने पनि हामीले ठानेका छौँ। यसर्थ भोलिको दिनमा भरतपुर महानगरपालिकाको निकै ठुलो सम्भावना छ। यो दिशातर्फ पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ। हामीले अनावश्यक जनतालाई आश्वासनका ठुला ठुला आश्वासनका पोकाहरू दिएर अनि आफू केही नगर्ने यो परिपाटी हामीले सायद विगतको हाम्रो कर्मले त्यो देखाएको छैन भन्ने मैले ठानेको छु। हामीले जे बोलेका छौँ त्यो पुरा गरेका छौँ। सबै आयोजनाहरू भरतपुर महानगरपालिकाको विगतको हाम्रो प्रतिबद्धता पत्रमा जे विषयवस्तुहरू उल्लेख थिए हामीले गरेका प्रतिबद्धता भन्दा धेरै माथि उठेर हामीले भरतपुर महानगरपालिकामा अहिले पूर्वाधारको क्षेत्रमा, समग्र विकासको क्षेत्रमा सबैसँग हातेमालो गरेर एउटा चाहिँ सबैसँग पनि सहकार्य गरेर हामीले निजी क्षेत्रलाई पनि साथमा लिएर सबै हिसाबले भरतपुर महानगरपालिका एउटा समृद्ध महानगरपालिका बन्ने दिशातर्फ अगाडि बढिसकेको छ। यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण पार्टीका नेपाली काङ्ग्रेस लगायत सबै पार्टीका आदरणीय नेता कार्यकर्ता साथीहरू, सम्पूर्ण जनसमुदायलाई म आग्रह गर्न चाहन्छु। हिजोको दिनमा काम गर्दाखेरि अहोरात्र काममा खट्दाखेरि जुट्दाखेरि कोरोनाको यो महामारी, विकासको यो जनताको एकदमै ठुलो एउटा तीव्र चाहना, यो चाहनालाई पुरा गर्नुपर्ने थियो। यही बीचमा कोरोना कहरको रूपमा आयो, हाम्रा बीचमा कोरोनाका विरुद्ध जुझ्नुपर्ने थियो। यी सबैका बावजुद पनि काम गर्दै जाँदाखेरि जनताप्रति उत्तरदायी भएर, जनताप्रति समर्पित भएर अहोरात्र खट्दा खट्दै पनि कतिपय अब अनुभवजन्य कमी कमजोरीहरू काम गर्दा गर्दै एकातिर गर्दाखेरि अर्कोतिर अलिकति कमी बेसी भयो होला, यो चिजलाई पनि मैले आत्मसात गरेको छु। यस्ता कुराहरूमा पनि आदरणीय जनसमुदायहरू, विभिन्न पार्टीका नेता कार्यकर्ता साथीहरूको जे जति सल्लाह सुझावहरू मैले प्राप्त गरेको छु विगत 5 वर्षको कार्यकालमा र आगामी कार्यकालमा, यहाँ आगामी कार्यकालमा चाहिँ ती कमी कमजोरीहरू दोहोरिन नदिने हिसाबले मैले कार्य गर्नेछु र म सबैको साझा, खास गरेर 5 दलीय गठबन्धनको साझा एउटा जनप्रतिनिधिको रूपमा काम गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यताउति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।